अभिनेत्री अरुणिमा लम्सालले नेपाल आएर श्रीमान युवराज श्रेष्ठ विरुद्ध डिभोर्सको मुद्दा हाल्नुका साथै मिडियाबाजी पनि गरिरहेकी छन्। यता युवराज भने आफूले अहिले मुख नखोल्ने बताइरहेका छन्। युवराजले भने अहिलेसम्म कुनै पनि कुरा बताएका छैनन्। गत भदौमा विवाह गरेका यो जोडीबीच केही महिनाभित्रै खटपटको समाचारहरू आएका थिए, तर दुवैजनाले कुनै प्रतिक्रिया नदिई बसेका थिए। अहिले भने अरुणिमाले विभिन्न मिडियामा अन्तर्वार्ता दिँदै श्रीमानमाथि लाञ्छना लगाइरहेकी छन्। युवराजले अमेरिका जानका लागि मात्रै आफूसँग विवाह गरेको उनको आरोप छ। त्यस्तै आफ्नो पढाइ, पार्टीभित्रको ओहदा, केटी साथी, सम्पत्ति लगायतका कुराहरू ढाँटेको उनले बताएकी छन्। अरुणिमाका ती आरोपबारे युवराजसँग प्रतिक्रिया लिन चाहे पनि उनले केही पनि बोल्न चाहेका छैनन्। युवराजले भनेका छन्, समय आएपछि मिडियामा नै आउनेछु र सबै कुरा बताउनेछु। सुनसरी बराह क्षेत्र घर भएका श्रेष्ठ नेपाली काङ्ग्रेस बराह क्षेत्र नगर समितिका उपसभापति हुन्। उनी जिल्लामा सामान्य ठेक्कापट्टाको काम पनि गर्छन्। युवराज र अरुणिमाले छोटो चिन्जानका आधारमा काठमाडौँको गौशालास्थित राम मन्दिरमा परम्परागत तवरले विवाह गरेका थिए। विवाहमा सुनसरीबाट श्रेष्ठका केही आफन्तहरू गएका थिए, तर युवराजले अरुणिमालाई सुनसरीमा रहेको आफ्नो मूल घर भित्र्याउन पाएका थिएनन्। वैशाखमा अरुणिमा नेपाल आउने र बुहारीका रूपमा घर भित्र्याउने योजना थियो। अरुणिमा नेपाल त आइन्, तर घर भित्रिनुको साटो अदालततिर लागिन्। उनको यो कदमले श्रेष्ठ परिवार स्तब्ध भएको छ। वैवाहिक समारोहमा सहभागी भएका श्रेष्ठको परिवारका एक सदस्यले विवाह भएको 2 दिनमा नै अरुणिमा अमेरिका गएको बताएका छन्। नाताले दाजु पर्ने उनले सम्बन्ध राम्रै छ भन्ने सुनेको थिएँ, अहिले एक्कासी डिभोर्सको कुरा समाचारमा आइरहेको छ, के भएको हामीलाई थाहा भएन। ती पारिवारिक सदस्यका अनुसार श्रेष्ठले समेत आफूलाई केही थाहा नभएको बताएका छन्। उनले भनेका छन्, के भएको हो भनेर युवराजलाई सोद्धा मलाई पनि थाहा नै छैन भन्ने गरेको छ, हामीलाई झगडा परेको थाहा थिएन।